दर्शकवृन्द, अहिले हामी सिलगढीको हिलघाट रोडमा खडा भएको छौँ, जहाँ यति बेलाको समयसम्म गाडी घोडाको चलाचल भए तापनि दोकानपाट भने प्रायः जस्तो हामीले बन्द नै देखिरहेको छौँ। यो हुनसक्छ यो बन्दको समर्थकमा नै हामी यसलाई पनि मानिलिन पनि सक्छौँ, किनभने यो सिलगढी सहरै भए तापनि यति बेलासम्म सायद यो दोकानपाटहरू खोलिसक्नु पर्ने हो, तर यति बेलासम्म दोकानहरू यहाँनिर कुनै पनि खोलिएको छैन। भन्नुको मतलब यसलाई हामी यसरी नै अर्थ लाउन सक्छौँ कि उनीहरूले यो बन्दलाई समर्थन गरेको छ भनेर। हुन्छ, यो प्रायः दोकानहरू बन्दै छ। यो अहिले हामी हिलकाट रोडको स्थिति तपाईँहरूलाई देखाइरहेको छौँ र यति बेलासम्म यो दोकानहरू सायद खोलिनु पर्ने हो, तर यहाँनिर दोकानहरू प्रायः बन्द नै छ र गाडी घोडाको चलाचल पनि बिहानभन्दा अलिक अहिले निकै कम्ती हुन थालिसकेको हामीले देखिरहेको छौँ। हुन त प्रशासनको पक्षबाट बन्दलाई विफल बनाउने भरमग्दुर प्रयास गरिरहेको पनि हामीले केही क्षण अगाडिको झडपबाट हामीले थाहा पायौँ र यो तपाईँहरूले देख्न सक्नुहुन्छ ताजा स्थिति अहिलेको। यो लगभग तपाईँको अहिले समय भएको छ 11:30 र 11:30को स्थिति यस्तो रहेको छ अहिले सिलगढीमा र गाडीको चलाचल एकदमै कम्ती भएर गयो अटोमेटिकली। अघि गाडी एकदमै धेरै चलिरहेको थियो भने अहिले गाडीको चलाचल एकदमै कम्ती भएर गयो। यहाँ बन्द समर्थकहरूलाई सडकमा हामीले नदेखे तापनि गाडीको चलाचल एकदमै कम्ती भएर गएको छ। तर आजको यो बन्द विषय लिएर हामीले राज्यसभा सांसद, पूर्व राज्यसभा सांसद सुमन पाठकलाई हामीले सोधेको छौँ र उहाँले के भने यो तपाईँले हेर्नुहोस् यो रिपोर्टमा।
শান্তিপূর্ণভাবে আমরা বন্ধের মিছিল করছি, তখন তারা আমাদের উপর হুমকি দিচ্ছে এবং তাদের আক্রমণ।
बन्दबारे भनिदिनुहोस् न।
आज सम्पूर्ण रूपले दोकानपाट, रास्ताघाट, चिया बगान, ब्याङ्किङ सेक्टर, इकोनोमिक सेक्टर सबै बन्द छ। यो मूल यो हो कि बीजेपी सरकारको जनविरोधी नीति, जहाँनिर 8 घन्टा कामलाई 12 घन्टा 14 घन्टा बनायो, जहाँनिर पर्मानेन्ट कामको बदली अब जुन कन्ट्र्याक्चुअल कामहरू सुरु गर्दैछ त्यसको विरोधमा आजको बन्द। र आजको बन्द हेर्नुहोस्, ओभरअल काहीँ पनि यो बन्दलाई हामीले जोड गरेर बन्द गर्नु परेन। यो बन्द जनताले आफै गर्यो। आज जुन प्रकार आइन माने यो कानुन व्यवस्था, महँगाई, बेरोजगारी, यसको विरोधमा सम्पूर्ण जनताले सपोर्ट गर्यो। एउटा दुईवटा टोटो चलेर कुनै मतलबै छैन, तर दोकानहरू बन्द, ब्याङ्क सेक्टर बन्द, ठुलो ठुलो यो इकोनोमिक सेक्टरहरू बन्द छ।